नेमको इक्जाम कस्तो गर्नुभयो? नेमको इक्जाम जुलोजी मात्रै मलाई, अब अरू अरू होइन, मलाई जुलोजी चाहियो। यो सालको क्लासबाट 15 क्वेसन आएको थियो, 14 मिलो। मैले अहिलेसम्म पढाएको मिलाउनु पर्यो नि। अहिलेसम्म पढाएको, मैले पढाएको मात्रै आउँछ भन्ने होइन कि मैले धेरै पढाएको छु कि मैले धेरै पढाएको छु, छुट्दैन, ट्रस्ट गरे हुन्छ मलाई। अब ह्युमन बायोलोजी लगभग सकियो होला। जो जो न्यू स्टुडेन्ट हुनुहुन्छ रेकर्डिङ हेर्नु, पछि फेरि मैले पढाउँछु, किनकि अर्को सेसन मैले पढाउँछु र अर्को सेसनमा चाहिँ यो जुलाई मन्थमा जो जो जोइन हुनुभएको छ रेकर्डिङ सेभ गरिराख्नु होला। त्यसमा मैले हजुरलाई सर्टेन टपिकसम्म, छुटेको टपिकसम्म चाहिँ म एसेस गर्छु। यो पछि सेन्स अर्ग्यान बाँकी छ ह्युमन बायोलोजीमा हो। रेट्रोपेरिटोनियल र इन्ट्रापेरिटोनियल अर्ग्यान मैले पढाइसकेको छु। न्युट्रिसन बाँकी छ, सेन्स अर्ग्यान बाँकी छ। अनि अब यो पछि मैले जुलोजीलाई अलिकति फ्रिक्वेन्सी कम गराएर बोटनी पढाउन सुरु गर्छु। मैले अलिकति बोटनी पनि पढाउनु पर्नेछ। ओके, पपुलेसन पढ्नु पर्दैन धेरै। सरी, मैले आज टी सर्ट पनि लगाउनु भ्याइनँ, भिडियो अफ गरेको थिएँ, फेरि खोल्न लगाउनु भयो। सर हजुरको बडी राम्रो छ अरे, मेरो फेस बाहेक केही देखेकै छैन। हेन्सम देखिनु भएको छैन कि म हेन्समै छु, देखिनु भएको छ भन्छ। Okay, look here. In case of disease, आज म फुटबल खेल्न गएको थिएँ। There are three person, person A, another one is person B, another one is person C. Person A, person B, person C. यो person A छ नि, person A lost his leg during the bike accident since 1 year. एक वर्ष अगाडिदेखि उसले एउटा खुट्टा गुमाएको छ बाइक एक्सिडेन्टमा परेर। भनेपछि त्यो एबनर्मालिटी के हो त? Person A, this one is physical abnormality हो, फिजिकल्ली इन्ट्याक्ट छैन। अर्को पर्सन बी छ नि, क्लासमा आउँछ, क्लासमा आउँदाखेरि लास्ट बेन्चमा बस्छ, बानेश्वरबाट आउने रहेछ। प्रत्येकचोटि बानेश्वरबाट सँगै आउने साथीले उसलाई भनेको भने गर्छ, ओइ सुन सुन, म पनि नेममा पढाउँछु पढ्छु, सँगै जाऊँ न हामी। तर जहिले एक्लै आउँछ एक्लै बस्छ, सोसियल्ली पुरै विक छ। This one is social component, socially भिज्नै सक्दैन, एक्लो छ। अर्को पर्सन सी छ नि, यसलाई कसलाई कस्तो बिहेभ गर्ने थाहा नै छैन। टिचरलाई स्टुडेन्ट जस्तो बिहेभ गर्छ, ओइ आइज यहाँ बस म तँलाई पढाइदिन्छु भन्छ टिचरलाई। स्टुडेन्टलाई चाहिँ नमस्ते हजुर, नमस्ते हजुर, सबै कुरा हो, पढाइसियोस् न प्लिज, आइसियोस्, पुरा रेस्पेक्ट दिइरहेको हुन्छ। पर्सन सी कहाँ के बोल्ने थाहा नै छैन। कहिलेकाहीँ म भगवान हुँ भन्दै कपडा खोलेर आशीर्वाद दिँदै हिँड्छ पशुपतिमा देखिने मान्छेहरू। उत्तिखेरै ए मलाई स्वर्गबाट शिवजीले बोलाए भन्छन्, शिवजीसँग बोलेर बस्छ। यो person C, person C is mental.
यो तिनवटै कम्पोनेन्टमा कुनै पनि डिफल्ट भयो भने त्यसलाई हामीले डिजिज भन्छौँ। कुनै रुगा लाग्नै पर्ने, ज्वरो आउनै पर्ने चाहिँ हुँदैन। त्यही भएर हेल्थको डेफिनेसन त्यही अनुसार डब्लुएचओले दिएको छ। हेल्थ is a एउटा स्टेट हो। Health is a state of complete physical, mental and social wellbeing, even spiritual पनि राखेको छ अहिले चाहिँ, स्पिरिचुअल कम्पोनेन्ट पनि छ है त। अब यो स्पिरिचुअल आइदियो। Health is a state of complete, anxiety is also disease. Health is a state of complete physical, mental and health is a state of complete physical, mental and social well-being. Mental and social well-being, not merely the absence of disease or infirmity. Well-being. Health is a state of complete physical, mental, social, even spiritual पनि राखिदिनु है त। Spiritual well-being, not merely the absence of disease or infirmity. Not merely the absence of disease or infirmity. अब स्पिरिचुअल पनि राखेको छ कि, अब किन राख्यो त मैले के भन्ने? Not merely the absence of disease or infirmity. Simply this one is a definition of health. हेल्थको डेफिनेसनमा कतिवटा कम्पोनेन्ट रहेछ? Can you please tell me? हेल्थको डेफिनेसनमा एउटा के फिजिकल, अर्को के मेन्टल, अर्को के सोसियल, अर्को के स्पिरिचुअल वेलबिङ। यो सबै हिसाबले चाहिँ वेल हुनु पर्यो, ठिकठाक हुनु पर्यो। Not merely the absence of disease, कुनै पनि डिजिज नहुँदैमा, कुनै इन्फेक्टिभ डिजिज, क्यान्सर, एड्स अथवा any disease, tuberculosis, fever, any disease नहुँदैमा त्यसलाई हेल्दी भन्न चाहिँ मिल्दैन। डिजिज अर इन्फर्मिटी त्यो चाहिँ के हो त? Disease condition. Spiritual भनेको धार्मिक रूपमा पनि आफू स्टेबल हुनुपर्छ क्या मान्छे। अहिले राखेको छ, अब त्यो किन हो यो डिटेलमा चाहिँ मलाई पनि थाहा छैन, न्यू डेफिनेसन हो है त। In case of disease there are two type of disease. Disease कति टाइपको रहेछ? दुईटा। एउटा जन्मिँदैखेरि लाग्ने डिजिज, त्यसको नाम के हो त? कन्जेनाइटल। कन्जेनाइटल। पछि लाग्ने डिजिजलाई के भने त? Acquired disease. डिजिजलाई यसरी क्लासिफाई गर्नु है त। एउटा डिजिज के रहेछ? कन्जेनाइटल। अर्को डिजिज के रहेछ? अक्वायर्ड। कन्जेनाइटल डिजिज भनेको disease present at the birth, जन्मिँदैखेरि कुनै डिजिज लाग्छ भने त्यसलाई के भने त? Congenital disease present at birth. जन्मिँदैखेरि लागेको डिजिजलाई चाहिँ त्यसलाई के भन्ने? कन्जेनाइटल। जन्मिँदैखेरि लाग्ने disease, this one is congenital. Can you tell me best example of congenital disease? Congenital डिजिजको best example के हो? Anyone? Brahmin father, Brahmin mother, pure Brahmin हो, प्योर ब्राह्मिन, टुप्पी पाल्छन्, तिलकको टिका लगाउँछन्, तर बच्चा जन्मियो मङ्गोलियन। के भयो? ब्राह्मिन फादर, ब्राह्मिन मदर, पुरै मङ्गोलियन बच्चा जन्मिरहेछ। यही क्वेसन मैले I still remember, नेममा पढाउँथेँ सेमिनारमा डिजिज, यही क्वेसन मैले सोधेको थिएँ। एकजना भाइले पुरा उठो, पुरा स्ट्रेस गर्यो, सर ब्राह्मिन कसम ब्राह्मिन हो भन्यो, यसरी नै हो भने ब्राह्मिन, अनि मदर पनि ब्राह्मिन, अँ ब्राह्मिन, अनि बच्चा चाहिँ मङ्गोलियन सर, अँ मङ्गोलियन।
सर पक्कै पनि त्यहाँ त विश्वासघात भएको हुनुपर्छ, विश्वासघात भन्दै थियो, काण्ड भएको हुनुपर्छ, काण्ड। अनि त्यो केही पनि होइन, this one is Down syndrome. जेनेटिक्समा पढ्नुहुन्छ नि, डाउन सिन्ड्रोममा चाहिँ फेस कस्तो हुने रहेछ कहिलेकाहीँ सोधिदिन्छ। Face in Down syndrome, face in Down syndrome is Mongolian face, moon face भन्दैन, Mongolian face. What is Down syndrome? Down syndrome भनेको ट्राइजोमी अफ 21st chromosome. यो जेनेटिक डिजिज हो, जेनेटिक्समा पढ्नुहुन्छ। ट्राइजोमी अफ 21st chromosome जन्मिँदैखेरि लिएर आएको हो नि, 21st है त chromosome, trisomy of 21st chromosome. Another one is hemophilia. यो कहिलेकाहीँ सोध्छ है त, हेमोफिलिया टाइप 1लाई, टाइप 1 डायबिटिसलाई कन्जेनाइटल भन्न मिल्छ। हेमोफिलिया कति टाइपको छ? हेमोफिलिया भनेको रगत नजम्ने डिजिज, रगत जमाउने फ्याक्टरको डिफिसियन्सी। एउटा हेमोफिलिया ए, अर्को हेमोफिलिया बी। एमा कुन फ्याक्टरको डिफिसियन्सी हुन्छ? फ्याक्टर 8 डिफिसियन्सी, रगत जमाउने क्लटिङ फ्याक्टर 8 को डिफिसियन्सी हुने रहेछ, रगत जमाउने क्लटिङ फ्याक्टर 8 को डिफिसियन्सी। बीमा चाहिँ रगत जमाउने क्लटिङ फ्याक्टर 9 को डिफिसियन्सी। क्लटिङ फ्याक्टर 9लाई एउटा स्पेसल नामले सोध्छ, यो र ब्लडमा नि सोध्ने क्वेसन हो। Factor 9 is Christmas factor, Christmas factor. So disease कति टाइपको रहेछ आजदेखि? कति टाइपको डिजिज भन्नुहुन्छ? डिजिज कति टाइपको छ? दुईटा। एउटा के कन्जेनाइटल, अर्को के अक्वायर्ड। कन्जेनाइटल डिजिजमा के रहेछ? डिजिज प्रेजेन्टेड बर्थ, जन्मिँदैखेरि लाग्ने डिजिजलाई के भन्ने? कन्जेनाइटल डिजिज। कन्जेनाइटल डिजिजमा के रहेछ? Best example Down syndrome and hemophilia. Down सिन्ड्रोममा के हुने रहेछ? फेस कस्तो हुने रहेछ? मङ्गोलियन फेस। र कति नम्बर अफ क्रोमोजोममा डिफेक्ट हुने रहेछ? क्रोमोजोम नम्बर 21st, 46 chromosome मध्ये 21औं क्रोमोजोममा डिफेक्ट हुने रहेछ। त्यहाँ के हुने रहेछ? ट्राइजोमी। त्यहाँ के हुने रहेछ त? Trisomy of 21st chromosome, trisomy of 21st chromosome. And the one is रगत नजम्ने डिजिजको नाम के रहेछ त? हेमोफिलिया। हेमोफिलिया र हेमोफिलिया कति टाइपको छ? दुईटा, एउटा टाइप ए, अर्को हेमोफिलिया बी। हेमोफिलियामा के को डिफिसियन्सी हुने रहेछ? फ्याक्टर 8 को डिफिसियन्सी। र हेमोफिलिया बीमा के को डिफिसियन्सी हुने रहेछ? फ्याक्टर 9 को डिफिसियन्सी। फ्याक्टर 9 मध्ये यो फ्याक्टर 9लाई अर्को नाम के भन्छ? Christmas factor, blue baby syndrome पनि हो। धेरै छ इक्जाम्पल, मैले चाहिँ यो दुईटा मात्र इक्जाम्पल पिकअप गरेँ किनकि यो धेरै चाहिँदैन, कन्जेनाइटल सिलेबसमा छैन। हजुरको सिलेबसमा अक्वायर्ड छ। अक्वायर्ड डिजिज कति टाइपको छ? अक्वायर्ड डिजिज कति टाइपको छ? दुईटा। एउटा के? एउटा के? एकजनादेखि अर्कोजनामा सर्यो भने this one is communicable disease. एकजनादेखि अर्कोजनामा सरेन भने this one is non communicable disease. Communicable disease and non communicable disease. हेर्नु त, सिम्पली यहाँ हेर्नु त, कम्युनिकेबल डिजिज र नन कम्युनिकेबल डिजिजमा क्वेसन हेर्नु। Which of the following is congenital disease? यति छुट्याउन जान्नुपर्छ। जेनेटिक्स डिजिज भन्ने बित्तिकै कन्जेनाइटल लगाइदिने, किनकि सर्छ नि त जिनबाट, जिनबाट सर्ने जेनेटिक डिजिज कन्जेनाइटल बच्चैमा लिएर आउँछ। Which of the following is congenital disease? Congenital. Option number A, sickle cell anemia.
Sickle cell anemia. Option number B, एड्सलाई कन्जेनाइटल भन्न पाइँदैन। Haemophilia. Option number C, congenital heart disease. Congenital heart disease. Heart disease. Option number D. Option number D, all. Answer is, tell me. यसको एन्सर के हो? Answer is all. Which of the following is communicable disease? Which of the following is communicable disease? एकजनादेखि अर्को जनामा सर्ने कम्युनिकेबल डिजिजको नाम के हो त? Following is communicable disease. Option number A. Option number A, tuberculosis. Option number B, cholera. Option number C, AIDS. Option number D, all. Answer is all. These all are communicable disease. Tuberculosis छिटाबाट सर्ने हो, मुखको थुकको छिटाबाट, त्यही भएर ड्रपलेट भनेको छिटा हो। ड्रपलेट इन्फेक्सनबाट सर्छ। कोलेरा भनेको दिशाबाट सर्छ। टिबी छिटाबाट, कोलेरा दिशाबाट। दिशा भनेको फेको ओरल, कहाँ जाने हो त? माउथमा। र कोलेरा गराउने एजेन्टको नाम के हो त? भिब्रियो कोलेरी। कोलेरा गराउने एजेन्टको नाम, यो नयाँ सिलेबसमा हालेको क्वेसन हो र काठमाडौँमा अहिले इन्डेमिक भएको थियो भिब्रियो कोलेरी। र कोलेरामा कस्तो डायरिया हुन्छ? Watery rice diarrhoea. एकदमै सोध्ने क्वेसन हो है त, यो पपुलर क्वेसन हो। Watery rice diarrhoea, watery rice diarrhoea कहाँ हुने रहेछ? Cholera. Now tell me, tuberculosis कसरी सर्ने रहेछ? ट्युबरक्लोसिस कसरी सर्ने रहेछ? ट्युबरक्लोसिस कसरी सर्ने? ड्रपलेट। कोलेरा कसरी सर्ने? कोलेरा दिशाबाट। फेको भनेको स्टुल, ओरल भनेको माउथमा जाने रहेछ। र कोलेरा गराउने एजेन्टको नाम के रहेछ? कोलेरा गराउने, cholera is cause by the, एकचोटि भनिदिनु, त्यो ब्याक्टेरियाको नाम के हो त? This one is Vibrio cholerae. त्यो ब्याक्टेरियाको नाम के हो त? भिब्रियो कोलेरी। र डायरिया कस्तो डायरिया हुने रहेछ कोलेरामा? Watery diarrhoea. ग्राम नेगेटिभ कि ग्राम पोजिटिभ घरमा गएर हेरेर आउनु, it's your homework. AIDS तिनवटा रुटबाट सर्छ। एड्स पढ्दा पढाउँछु। एउटा सेक्सुअल हो, सबभन्दा कमन, धेरैलाई सर्ने सेक्सुअल, अर्को ब्लड र अर्को भर्टिकल। भर्टिकल भनेको मदर टु चाइल्ड, भर्टिकल भनेको मदर टु चाइल्ड। सर्ने तरिका कतिवटा रहेछ? Tell me, यो सर्ने तरिका कतिवटा छ? तिनवटा। एउटा के? सेक्सुअल, अर्को के? ब्लड, अर्को के? Vertical. Let's start from the tuberculosis. Let's suppose मैले पहिला टिबी स्टार्ट गर्नुभन्दा पहिला केस दिन्छु, त्यो केसबाट हजुरले डिटेक्ट गर्नुपर्छ त्यो डिजिज कुन हो भनेर। Are you ready everyone? Let's suppose I am from Rolpa. Please don't mind, मैले एउटा प्लेस सपोज गरेँ, मलाई त्यो आयो, मैले त्यही सपोज गरेँ। And suffers from the respiratory problem. मलाई रेस्पिरेटरी प्रब्लम छ र मैले त्यहाँको वरिपरि सबलाई देखाएर भ्याइसकेँ। श्वास प्रश्वास सम्बन्धी समस्या थियो र त्यहाँ कसैले पनि ट्रिट गर्न सकेन, मलाई निको पार्न सकेन।
अनि मलाई एक्कासी काठमाडौँमा भएको आफ्नो रिलेटिभ्स र आफ्नो साथीहरूको याद आयो। अनि मैले काठमाडौँमा को साथीलाई फोन गरेर सोधेँ, काठमाडौँमा सबभन्दा टप डक्टरको नाम, रेस्पिरेटरी सम्बन्धी डक्टरको नाम भनिदिनुहोस् न। सबैको मुखमा हजुरकै नाम छ, सबैले हजुरको नाम लिएर भन्दै थिए। अब मलाई चाहिँ अब चाहिने भयो हजुर, जसरी चेकअप गरेर जान्छु। म गएँ काठमाडौँ, सोचेको थिएँ चेकअप गरेर निस्किहाल्छु, फर्किहाल्छु घरमा। तर हजुर यति स्केड्युल यति बिजी थियो नि, हजुरको लागि मैले टिकट काट्न मात्रै 3 घन्टा लाइन बसेँ। बल्ल बल्ल टिकट पाएँ। अब खुसी भएँ, म डाक्टर साहबलाई भेट्नेवाला छु। टिकट काटिसकेपछि टिकट काट्ने बहिनीले बिचैमा भन्छन्, सर आज काटेको टिकटले हजुरले आज चेकअप गर्न पाउनुहुन्न, you have to wait more 15 days, 15 दिन पालो कुर्न पर्ने रहेछ। अरे यार, अपोइन्टमेन्ट कति बिजी। तर म बिचरा त्यति टाढाबाट आएको मान्छे 15 दिनसम्म के गरेर बस्नु काठमाडौँमा। अनि मैले अस्ति भर्खर चुनावमा जिताएर पठाएको नेताज्यूको याद आयो। अनि मैले नेताज्यूलाई फोन गरेँ, नेताज्यू नेताज्यू प्लिज मलाई त्यही डक्टर चाहिन्छ, मलाई जसरी नै मिलाइदिनु आज। नेताको फोन आएपछि डक्टरले पनि हेरिदिन्छ, हजुरले मलाई हेरिदिने हुनुभयो। म गएँ हजुरको रुममा, यति स्ट्यान्डर्ड रुम थियो नि, you are with white apron and stethoscope बेरेर घुम्ने कुर्सीमा बस्दै हुनुहुन्थ्यो। Can you imagine, that's your dream. खोक्दै खोक्दै भित्र छिरेँ, भित्र छिरेर भन्दै थिएँ, डाक्टर साहब मलाई साह्रै गाह्रो भएको छ एकदमै, मलाई ज्वरो पनि आएको छ, ज्वरो आएको पनि 20-25 दिन भइसक्यो, अहिलेसम्म निको नै भएको छैन, लङ हिस्ट्री अफ फिभर। डक्टरले यसरी chief complain or clinical feature भनेर लेख्नुभयो, क्लिनिकल फिचर्स यसरी लेख्दा मैले भनेको यसरी टिप्दै हुनुहुन्थ्यो, डक्टर भए पनि ह्यान्डराइटिङ त राम्रै रहेछ। फिभर मैले हेर्दै थिएँ, अलिअलि पढेको थिएँ, fever for 25 days, long history, लामो समयदेखि ज्वरो आइराखेको थियो। अनि मैले फेरि भने, डाक्टर साहब मलाई सास फेर्न पनि एकदमै गाह्रो हुन्छ कहिलेकाहीँ, अर्को ब्रेथलेसनेस, अनि डाक्टर कहिलेकाहीँ मेरो छाती पनि दुख्छ। डक्टरले यसरी टिप्दै गयो। भनेपछि मलाई के के भएको रहेछ ल भन्नु त सर्टली, मैले भनेको कम्प्लेनहरू, क्लिनिकल फिचरका कम्प्लेनहरू के रहेछ? Fever, breathlessness, chest pain. Fever, breathlessness, chest pain. अर्को के हो? अर्को पनि त एउटा खोक्दै छिरेको थिएँ नि त, होइन र? कफ, खोकी पनि लागेको रहेछ। कि सोध्ने हो, अगाडि आएर बिरामी आछ, खोकीको खोकै छ, ए सुन्नुहोस् न सुन्नुहोस्, हजुरलाई खोकी लाग्छ कि लाग्छ छैन भनिदिनुहोस् त मलाई भनेर सोध्ने हो। सिकारु डक्टर हो भनेर अर्कोचोटिबाट देखाउन आउनेवाला छैन। Be careful. जुन कुरा बिरामीमा देख्नुहुन्छ त्यो कुरा कहिले पनि नसोध्नु। एउटा के रहेछ? फिभर। अर्को के रहेछ? ब्रेथलेसनेस। अर्को के रहेछ? चेस्ट पेन। अर्को के रहेछ? Cough. Tell me what is your diagnosis. यसबाट डायग्नोसिस के के हुन्छ त? Okay, it may be tuberculosis, TB हुन सक्छ, सिधै टिबी टिबी नगर्नु। It may be pneumonia, even pneumonia पनि हुन सक्छ, possibility. It may be COVID, corona पनि हुन सक्छ, still COVID-19। It may be COPD, COPD च्यापेर आउने दम हो, बुढेसकालमा लाग्ने दम। सिओपिडीको फुल फर्म थाहा पाउनुपर्छ है त। सिओपिडीको स्मोकिङ पढ्दा चाहिन्छ। क्रोनिक, क्रोनिक भनेको लामो समयदेखिको disease, chronic obstructive pulmonary disease, chronic obstructive pulmonary disease. अब टिबी पनि हुन सक्ने रहेछ यतिबाट, निमोनिया पनि हुन सक्ने रहेछ, कोभिड-19 पनि हुन सक्ने रहेछ, सिओपिडी पनि हुन सक्ने रहेछ। के गर्ने, के गर्ने? Let me know. ए सुन्नुहोस् न डाक्टर मिलनजी, हजुरलाई टिबी पनि हुनसक्छ, निमोनिया पनि हुनसक्छ, कोभिड पनि हुनसक्छ, सिओपिडी पनि हुनसक्छ। टिबीको लागि यो औषधि खानुहोस्, निमोनियाको लागि यो औषधि, कोभिडको लागि यो औषधि, सिओपिडीको लागि यो औषधि। झोला भरेर पठाइदिने हो। सिधै टेस्ट। किन कमिसन आउँछ? सकेसम्म डक्टरले टेस्ट गर्दैन, पहिला सबै कुरा सोध्छ। बिचरा म रोल्पा डोल्पाको मान्छे, टाढाको मान्छे, म हजुर अगाडि आएँ, हजुर यति ठुलो डाक्टर, मैले सबै कुरा भन्न सक्छु त? आफूलाई भएको सबै कुरा मैले बिर्सिन सक्दिनँ। त्यही माथि नर्भस हुन्छ हुँदैन? त्यही माथि मेरै एजको एकदमै राम्री लेडिज डक्टर छ भने त मेरो मुखबाट बोली पनि पर्दैन। ए त बोलेन, मेरो के फल्ट, मैले त यत्तिकै डायग्नोसिस गराइदिएँ भन्न मिल्छ? मिल्दैन। Frank, you have to ask, सोध्नुपर्छ कि हजुरले मलाई यसरी सोध्नुपर्छ। डक्टरले सोध्छ नि हजुर छिर्नुभन्दा पहिला ढोकामा हुँदा हुँदै ए नमस्ते भन्छ, हजुरले नमस्ते गर्नै पर्दैन। कहाँबाट आउनुभयो? ल बस्नुहोस् बस्नुहोस्, के पढ्नुहुन्छ? म इन्ट्रान्स प्रिपरेसन गर्दैछु। ल है ल, ठुलो डक्टर बन्नुपर्छ, मभन्दा पनि धेरै नै ठुलो, एकदमै। यो सबै किन भनेको? अझै लिङ्कअप गर्छ। ए हजुरको घर कहाँ हो नि? ए त्यहाँ त्यो ठाउँ हो, ए म गएको छु नि, सच अ ब्युटिफुल प्लेस, त्यहाँ शिवजीको मन्दिर छ, जानुभएको छ? हुन त शिवजीको मन्दिर जताततै हुन्छ, आधी घन्टाको डिस्टेन्समा। यो सबै किन भनेको? डक्टरलाई बोल्न मन लाग्यो, गफलाउनु मन लाग्यो। ऱ्यापोर्ट बिल्डिङ भन्छ यसलाई। हजुरलाई कम्फर्ट फिल गराएको, अनि मात्रै बिरामीले सबै कुरा भन्छ नि त। अनि हजुरले पनि मलाई सोध्नु पर्थ्यो कि हजुरलाई यति मात्रै भएको हो कि अरू पनि के के भएको छ, एकचोटि सम्झिनुहोस् त। अनि मैले सम्झी सम्झी भन्दै थिएँ, ए डाक्टर कस्तो भुसुक्कै बोलेछु, कहिलेकाहीँ मेरो रगतमा खकार देखिन्छ। रगतमा खकार देखिनलाई के भन्ने? That is, oh sorry, रगतमा खकार होइन, खकारमा रगत है त। खकारमा रगत देखिने, this one is hemoptysis. रगतमा खकार होइन, खकारमा रगत, that is blood in sputum. खकारमा रगत देखिनलाई के भन्ने छ? Blood in sputum. And the one is, अब त यति फ्रेङ्क भयो कि म डक्टर कहिलेकाहीँ म यति पहिला यति मोटो थिएँ नि, यो एकदम दुब्लाइराखेको छु, एक महिना जति भयो, सिङ्का जस्तो हुन लागिसक्यो। वेट लस हेमोप्टाइसिस निमोनियामा युजुअली हुँदैन, कोभिडमा पनि हुँदैन, दममा पनि हुँदैन, वेट लस यिनीहरूमा हुँदैन। यति सोधेर लगभग हजुरको दिमागमा के पर्यो त? लाइकली ट्युबरक्लोसिस। र कहिलेकाहीँ अर्को फिचर पनि दिन्छ, नाइट स्वेट। नाइट स्वेट, राति पसिना आउनु। फेरि गर्मीको बेलामा गएर मजाले ब्ल्याङ्केट ओढिदिएर कसैको हेबिट हुन्छ, अनि पसिना आएर, अनि पसिना आउँछ के राति, अनि बिहान कहीँ जानु छ भने फ्यान लगाएको हुन्छ, खोकी लाग्छ, अनि धेरै 4-5 तला चढेर जानु छ भने सास फेर्न गाह्रो हुन्छ। ए हिजो पसिना आयो, बिहान खोकी लागिरहेको थियो, अहिले सास फेर्न गाह्रो भएको छ, यो त टिभीमा पढेको थिएँ भने टिभी भन्दै कुद्ने होइन, यस्तो फिलिङ हुन्छ। म एमबिबिएस फर्स्ट इयर सेकेन्ड इयरमा पढ्दा आफूले जे पढ्थेँ नि आफूलाई त्यही डिजिज लागे जस्तो लाग्थ्यो कि। MBBS first year second year syndrome भन्छ त्यसलाई। फेरि सर हजुरको क्लासमा एड्स भयो कि भएन भनेर सोध्ने होइनन्। These are the clinical feature of tuberculosis. Tuberculosis पनि कुन हो त? This one is लङ्सको टिबी हो। लङ्सको टिबीलाई चाहिँ this one is pulmonary tuberculosis. यो के को इक्जाम्पल रहेछ?
Pulmonary TB. यदि लङ्समा भएको छ भने त्यसलाई पल्मोनरी भन्ने, लङ्सभन्दा बाहिर छ भने, आउटसाइड छ भने त्यसलाई के भन्ने? Extra pulmonary. टिबीको टाइप के रहेछ? लङ्समा छ भने त्यसलाई के भन्ने? पल्मोनरी। लङ्सभन्दा बाहिर छ भने त्यसलाई के भन्ने त? Extra pulmonary. Pulmonary and extra pulmonary. In case of pulmonary tuberculosis, pulmonary ट्युबरक्लोसिसमा यहाँ हेर्नु त, गराउने एजेन्टको नाम के हो? Mycobacterium. This one is caused by Mycobacterium tuberculosis. Pulmonary tuberculosis is caused by Mycobacterium tuberculosis. Mycobacterium tuberculosis को नामहरू भन्, यो एसिड फास्ट ब्यासिलस पनि भन्छ। सल्फ्युरिक एसिडसँग रेसिस्ट गर्छ, त्यही भएर एसिड फास्ट भनेको this one is acid fast bacillus. सर्कटमा के लेख्छ एसिड फास्ट ब्यासिलसलाई? एसिड फास्ट ब्यासिलसलाई एएफबी। कुन एसिडसँग रेसिस्टेन्ट हुने रहेछ? कुन एसिडसँग? Sulphuric acid. कुन स्टेनमा युज गर्छ? ग्राम स्टेनमा। पढ्नुभयो, ग्राम स्टेनले डिभाइड गर्छ नि ब्याक्टेरियालाई ग्राम पोजिटिभ र ग्राम नेगेटिभ भनेर। पोजिटिभ ग्राम स्टेनमा कस्तो कलरको देखिन्छ र नेगेटिभ ग्राम स्टेनमा कस्तो कलरको देखिन्छ, यो हजुरको लागि होमवर्क हो, ब्याक्टेरियामा सोध्ने क्वेसन है त। तर ग्राम स्टेनसँग त यो त रेसिस्ट गर्ने रहेछ, त्यही भएर यसलाई के चाहियो त? स्टेन। ग्राम स्टेन गरेर हेर्न मिल्दैन। जेल नेल्सन जेडन स्टेन भन्छ सर्टकटमा, it need ZN stain. Pulmonary TB गराउने एजेन्टको नाम के हो? पल्मोनरी टिबी गराउने एजेन्टको नाम माइकोब्याक्टेरियम ट्युबरक्लोसिस। माइकोब्याक्टेरियम ट्युबरक्लोसिस को अर्को नाम के हो? Acid fast bacillus. It is also called Robert कोचले पत्ता लगाएको कोच ब्यासिलस, कोच ब्यासिलस। त्यही भएर कोच डिजिज भने सोध्यो भने के टिक लगाउनु? कोच ब्यासिलसले गराउने डिजिजको नाम कोच डिजिज। कोच डिजिज भन्यो भने चाहिँ के लगाउनु त? ट्युबरक्लोसिस। बाहिर छ भने extra pulmonary. Extra pulmonary tuberculosis के के हुन्छ? एब्डोमिनमा भयो भने के भन्ने त्यसलाई? First one is abdominal tuberculosis, abdominal TB, पेटको टिबी पनि हुन्छ है त, त्यसलाई कोच एब्डोमिन पनि भन्छ, Koch abdomen, Koch abdomen, abdominal tuberculosis. Another one is TB of the blood भनौँ भने, टिबी ब्लड भनौँ भने त्यसलाई के लगाउनु? टिबी अफ the blood भनौँ भने miliary tuberculosis, miliary tuberculosis. Simply Koch abdomen or abdominal tuberculosis केले बनाउँछ? माइकोब्याक्टेरियम बोभिजले। याद गर्नु है त, यो केले गर्ने रहेछ? माइकोब्याक्टेरियम ट्युबरक्लोसिस भन्दा पनि माइकोब्याक्टेरियमै हो, एसिड फास्ट ब्यासिलसै हो, तर स्पेसिस चाहिँ bovis. Abdominal tuberculosis is cause by Mycobacterium bovis. TB of the blood is के भयो त? Miliary tuberculosis. TB of the spine, bone, ढाडको bone, पछाडि बोन छ नि, ढाडको बोन, त्यसलाई के भन्नुहुन्छ त? TB of the spine is called Pott's spine. याद गर्नु है त, TB of the spine is Pott's spine, TB of the spine Pott's spine. अर्को चाहिँ टिबी ब्रेन भनौँ भने चाहिँ, मेनेन्जेस भनौँ भने चाहिँ टिबी मेनेन्जाइटिस, मेनेन्जाइटिस पनि गराउँछ, एकदमै कमन छ नेपालमा। नेपालमा टिबी केही रोग पत्ता लगाएन भने लास्टमा टिबीको औषधि चलाउने, कहिलेकाहीँ पत्ता नलाग्न सक्छ टिबी मेनेन्जाइटिस।
नेक्स्ट हेर्नु त, टिबी इन एड्स पेसेन्ट, एड्सवाला बिरामीमा केले गर्ने रहेछ? TB in AIDS patient, TB in AIDS patient भनौँ भने A for AIDS, A for avium. TB in AIDS patient, Mycobacterium avium. Now tell me, TB कति टाइपको रहेछ? क्लासिफाई the TB tuberculosis भनौँ भने चाहिँ आजदेखि हजुर मेरो स्टुडेन्ट हो भने थाहा छैन प्लस टूमा कसरी पढ्नुभयो, मैले जसरी पढाएको छु त्यसरी पढ्नु, किनकि इन्टरनल मेडिसिनको डक्टरसँग पढ्दै हुनुहुन्छ, एटलिस्ट यति कुरा जान्नु। अब यति अलिअलि चाहिँ चाहिन्छ, यो इन्ट्रान्समा मैले त्यही अनुसार मोडिफाई गरे हो। फर्स्ट वान is लङ्सको टिबीलाई पल्मोनरी टिबी, त्योभन्दा बाहिरकोलाई extra pulmonary TB. Pulmonary TB गराउने एजेन्टको नाम Mycobacterium tuberculosis. Mycobacterium tuberculosis acid fast bacillus, also called Koch bacillus. के गर्ने त? जेडन स्टेनिङ गर्ने। जेडन स्टेन टिबीले सबै अर्ग्यानलाई एफेक्ट गर्छ के हाम्रो शरीरको। अर्को त्योभन्दा बाहेक अरू छ भने एक्स्ट्रा पल्मोनरी। कोच एब्डोमिन भनेको कहाँ के रहेछ त? What is Koch abdomen? ल भन्नु, कोच एब्डोमिन के हो भने सोध्यो भने त्यसो भने एब्डोमिनल ट्युबरक्लोसिस केले गराउनु रहेछ? लाइकली माइकोब्याक्टेरियम बोभिस। र टिबी ब्लड केले गराउनु रहेछ त? Miliary tuberculosis. TB स्पाइनको अर्को नाम के हो? टिबी ब्लड केले गराउने होइन नि, टिबी ब्लडलाई चाहिँ मिलियरी ट्युबरक्लोसिस भन्छ। टिबी अफ स्पाइनलाई पर्स स्पाइन भन्छ। यो भनेको स्पाइन भर्टिब्रामा पढ्नुहुन्छ, हेर्नु है त, यो भर्टिब्रा मेरुदण्डको बोनमा हुने एउटा पार्ट हो। यो भर्टिब्रा हो भने यसरी निस्केको यो स्पाइन हो, स्पाइन हो। टिबी मेनिन्जाइटिस गराउँछ। TB in AIDS patient, A for AIDS patient, A for avium, A for AIDS patient, A for avium. यति क्लियर भयो कि भएन? Tell me. That means ट्युबरक्लोसिसले सबैलाई एफेक्ट गर्ने रहेछ। Tuberculosis affect all organ except, affect all organ except hair and nail. Hair र नेल बाहेक अरू सबैलाई एफेक्ट गर्छ यसले। Hair and nail. Tuberculosis affect all organ except hair and nail, सबै हो। यति मात्र याद गर्नु, केराटिन प्रोटिनले गर्दा। टिबी कसरी सर्छ भने पढाएँ मैले, mode of transmission, mode of transmission भन्छ त्यसलाई, MOT। Mode of transmission of tuberculosis भनौँ भने ड्रपलेट इन्फेक्सन। अब मैले सर्टकटमा मोड लेख्छु है त, अरू डिजिज पढाउँदा। ड्रपलेट इन्फेक्सन, ड्रपलेटबाट सर्ने रहेछ, इन्फेक्सन हुने रहेछ। Incubation period of tuberculosis, ट्युबरक्लोसिसको T याद गर्ने, यसरी सम्झिने है त। ट्युबरक्लोसिसको टी, टी भनेको 3, टी भनेको 3, 3 कहाँ कहाँ हुन्छ त? टिबीमा एउटा incubation period 3 week to 3 week to 3 month, 3 week to 3 month. अर्को टी भनेको 3, 3 week to 3 month र सेलिब्रेट गर्ने महिना टिबी डे पनि थर्ड मन्थ। टिबी डे भनौँ भने चाहिँ third month, third month January, February, March, मार्चमा सेलिब्रेट गर्ने, मार्च 24। ओके, ट्युबरक्लोसिसले सबै अर्ग्यानलाई एफेक्ट गर्ने रहेछ except hair and nail. Mode of transmission of tuberculosis droplet infection. Incubation period ट्युबरक्लोसिसको T भनेको 3, 3 week to 3 month. TB day भनेको third month, that is March 24। अब यति टिबीको सबै कुरा थाहा छ। ओके, हजुरले सोधेरै थाहा पाउनुभयो मलाई टिबी हो भन्ने कुरा। अब के गर्ने त? डक्टर त हजुर हो नि त, अब के गर्ने? Tell me.
के गर्ने? सिधै टिबी भन्न सोधेर मात्रै पाइँदैन नि त। Let suppose म बच्चा हो, म क्लास 7मा पढ्ने बच्चा हो, मलाई काठमाडौँ सहर घुम्ने ठुलो रहर थियो। प्रत्येकचोटि मैले मेरो प्यारेन्ट्सलाई भन्ने गर्थेँ, मलाई काठमाडौँ घुमाउन लैजानुहोस् न। मेरो प्यारेन्ट्सले प्रत्येकचोटि मलाई एउटै एन्सर दिन्थ्यो, अहिले किन काठमाडौँ जानु पर्यो तँलाई, खुरुखुरु पढ, एसईईमा राम्रो मार्क्स ल्या, तँलाई म +2 पढाउन काठमाडौँ पठाउँछु। अरे आफ्ना साथीहरू काठमाडौँ गएर जताततै गइसके, जू गए, पशुपतिनाथ गए, स्वयम्भू गए, फोटो खिचेर फेसबुक र इन्स्टाग्राम भरिभराउ छ उनीहरू। आफ्नो चाहिँ गाउँको फोटो बाहेक एउटा पनि छैन। यो सबै दुखेसो र गुनासो मैले मसँग मिल्ने साथी जसलाई हामीले स्याल भन्ने गर्थ्यौँ, एकदमै बाठो थियो, उसलाई मैले भन्दै थिएँ। अनि उसले मलाई भन्यो, मैले भनेको मान, काठमाडौँ पठाउने जिम्मा मेरो। म पनि एक्साइटेड हुँदै भन्दै थिएँ, भन्न भन्, मर्ने बाहेक जे पनि मान्छु, जे पनि। उसले भन्यो, जा घरमा जा, टाउको दुखो भन्, छाती दुखो भन् गरेछु। फेरि ज्वरो आयो भन्ने होइन नि, आन्टीले नाप्दा थाहा हुन्छ। फेरि बाठो थियो कि एकदम। अनि फेरि थपिदियो, खाना पनि नखा, फेरि बिरामी छु भने सुत्ने, खाना चाहिँ भुँडी फुट्ने गरी खानस्। उसले मलाई बिरामी नै बनाइदिनेवाला थियो। म गएँ, सेम गरेँ, किनकि मलाई काठमाडौँ आउनु थियो र दुई दिनसम्म त्यसरी सुतेको त मेरो प्यारेन्ट्स यति आत्तिएछ कि मलाई सिधै काठमाडौँ लिएर गयो। म कलङ्कीमा झरेँ, वरिपरि स्वयम्भू हेर्दै हेर्दै घरहरू हेर्दै म टिचिङ हस्पिटल पुगेँ। टिचिङ हस्पिटलमा हजुर हुनुहुन्थ्यो। हजुर अगाडि आएर, डक्टर डक्टर, मैले त ढाँटेको हो नि त काठमाडौँ घुम्नको लागि, मलाई त केही पनि भएको छैन भनेर भन्न सक्छु मैले? सक्छु? सक्दिनँ। भन्यो भने त मलाई प्यारेन्ट्सले त्यहाँ धुलो पिठो पार्नेवाला छ। त्यही भएर हजुरले बिरामीलाई ट्रस्ट गरेर औषध दिनुभयो भने के हुन्छ? Every medicine has side effect है त, सबै मेडिसिनको साइड इफेक्ट हुन्छ। त्यही भएर यसै मेडिसिन खान मिल्दैन। त्यही भएर इन्भेस्टिगेसन एकदमै इम्पोर्टेन्ट छ। त्यही भएर डक्टरले एक्स्ट्रा इन्भेस्टिगेसन गरायो भन्ने होइन, त्यही भएर जाँच त गर्नु पर्यो नि। म जस्ता फटा मान्छे पनि आइपुग्छ। This one is investigation. टिबीको लागि आउने बित्तिकै सबभन्दा कमनली गर्ने इन्भेस्टिगेसन हाम्रो हस्पिटलमा स्पुटम टेस्ट। स्पुटम टेस्ट दुईचोटि गर्छौँ हामीले स्पुटम टेस्ट। यसलाई सर्टकटमा चाहिँ एएफबी टेस्ट भन्छ। के भनेको एएफबी टेस्ट भनेको? एएफबी टेस्ट भनेको एसिड फास्ट ब्यासिलस टेस्ट। यसले ग्राम स्टेनबाट हेर्न मिल्दैन, त्यही भएर यसलाई के गर्नुपर्छ? यसलाई हेर्न जेडन स्टेन। अर्को कहिलेकाहीँ सोध्छ, जेडन स्टेन पनि ट्युबरक्लोसिसमा युज हुने। अर्को छातीको एक्सरे, चेस्ट एक्सरे। यो म नेक्स्ट डेमा देखाउँला स्लाइडबाट। चेस्ट एक्सरेमा यो हेर्नु त, लङ्स कस्तो देखिन्छ एक्सरेमा? एक्सरे हेर्न आउँछ? हावा एक्सरेमा कालो देखिन्छ, बोन र ब्लड सेतो देखिन्छ। हावा एक्सरेमा कालो देखिन्छ, बोन र ब्लड सेतो देखिन्छ। लङ्स कस्तो देखिनु पर्यो? हेर्न त आउँछ, तर हेर्न त आइहाल्छ नि, छुट्याउन पो नआउने होला त। पछि दसैँ तिहारमा गाउँघर गइन्छ कि जानुहुन्छ, त्यति बेला सोध्नुहुन्छ हजुर उहाँहरूले, बाबु नानु के पढ्दैछौ? हजुर you will say एमबिबिएसको प्रिपेरेसन गर्दैछ। त्यो एमबिबिएस भनेको नि त्यो एबिसिडी नजान्नेलाई पनि आउँछ कि त्यो डक्टर हो भन्ने कुरा के नेपालमा त्यति पपुलर छ। पछाडिको प्रिपेरेसन त के बुझ्ने हो र, बुझ्दैनन् नि त। अनि के बुझ्छन्? एमबिबिएस। बुढाबुढीको एउटा अजिबको हेबिट हुन्छ, जमानादेखिको एक्सरे पनि पोको पारेर राख्छ अनि निकालेर दिन्छन्, बाबु नानु हेर्दैन मेरो के भएको छ, डक्टरले फोटो खिचेको थियो। अब हजुर पनि यति हरामी हुनुहुन्थ्यो कि मलाई आउँदैन भनेर त्यहाँ भन्न त भन्न आउँदै आउँदैन, नआए पनि आए जस्तो हिरो पल्टिनै पर्छ, नआए पनि आए जस्तो गर्नुपर्छ नि त। अलिअलि धेरै जस्तो गर्नुहुन्छ, कालो बाहेक केही पनि देखाउनु, कालो अक्षर भैँसी बराबर। लङ्स युजुअली कस्तो देखिने रहेछ? ब्ल्याक, किनकि लङ्समा एयर हुन्छ। जहिले पनि याद गर्नु, अलिकति गरुङ्गो कुरा त्यहाँ भयो भने त्यो सेतो देखिन्छ। व्हाइट नै देखाउँछु, वही लुक यहाँ।
यो व्हाइट फोकाइहरू देखिन्छ नि, व्हाइट फोकस, एक्सरेमा सेतो फोकसहरू देखिन्छ, यसलाई कन्सोलिडेसन भन्छ। व्हाइट व्हाइट फोकस देखिन्छ, this one is Ghon focus. Normally एक्सरेमा lungs कस्तो देखिने? नर्मली एक्सरेमा लङ्स कस्तो देखिने? Ghon focus or you can see consolidation. अलिक गाह्रो छ है, डिजिजको नयाँ नयाँ टर्म छ कन्सोलिडेसन। नर्मली यस्तो सेतो दाग भयो भने टिबी हुनसक्छ, निमोनिया पनि हुनसक्छ, टिबी पनि हुनसक्छ है त। अरू टिबी त जस्तै खकारमा रगत आएको मान्छेलाई ठ्याक्कै यो देख्नुभयो भने के कन्फर्म गर्नुहुन्छ? खकारमा रगत आएको मान्छे र सेतो दागहरू देख्नुहुन्छ भने this one is Ghon focus. ठ्याक्कै यो ब्रोङ्कस छिर्ने ठाउँलाई हाइलम भन्छ। यहाँ हुने यो नोडहरू छ नि, this one is hilar lymph node. Popular गर्ने टेस्ट चाहिँ यही हो, hilar lymph node, hilar lymph node. यदि गोन फोकस पनि इन्भल्भ भएको छ र हाइलर लिम्फ नोड पनि इन्भल्भ भएको छ भने दुईटाको समलाई Ghon complex, Ghon focus plus hilar lymph node. What is Ghon complex? What is Ghon complex? Tell me. Ghon complex भनेको के रहेछ? गोन फोकस प्लस, मलाई रिप्लाई गर्नु त, Ghon focus plus hilar lymph node, hilar lymph node. यति बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन? सेकेन्डमा एक्सरे। कहिलेकाहीँ यहाँ क्याल्सियम डिपोजिट हुन्छ गोन कम्प्लेक्समा। यहाँ क्याल्सियम डिपोजिट भयो भने गोन कम्प्लेक्सको ठाउँमा ऱ्यान्केज कम्प्लेक्स भन्छ। घोक्नु है, यो एकचोटि पढेर आउनु। क्याल्सिफिकेसन हुन्छ कि क्याल्सियम डिपोजिट हुनुलाई calcification, Reinke's complex. Hilar lymph node भनेको त्यही हो, ब्रोङ्कस छिर्ने ठाउँमा। हाइलम भनेको ढोका होइन त, किडनीमा पढ्नुभयो होला नि हाइलम, ओभेरीमा पढ्नुभयो होला नि हाइलम, पढ्नु भएन? त्यहाँ हुने लिम्फ नोडलाई हाइलर लिम्फ नोड। के छ त यहाँ, के भन्नुपर्ने छ त? छ र first one is sputum test, अर्को चेस्ट एक्सरे। चेस्ट एक्सरेमा के देख्नुभयो? Ghon focus or consolidation. Ghon focus plus hilar lymph node भयो भने गोन कम्प्लेक्स र क्याल्सियम डिपोजिट भयो भने ऱ्यान्केज कम्प्लेक्स। यति बुझ्नुभयो? Investigation test, sputum test most commonly गर्ने खकारको जाँच। सेकेन्डमा चेस्ट एक्सरे। चेस्ट एक्सरेमा के गर्छ, के देखिन्छ? गोन फोकस। यहाँ ब्रोङ्कस छिर्ने ठाउँमा ढोका छ नि त, this one is hilum. Hilum consolidation भनेको त्यही सेतो दाग हो, त्यो बाहेक अरू बुझाउन सक्दिनँ है त। कन्सोलिडेसन डक्टर भनेपछि बुझ्ने। अर्को थर्डमा Mantoux test. Mantoux test, Mantoux test positive हुँदैमा टिबी लगाएको भन्न मिल्दैन, किनकि नेपालीलाई 40%लाई टिबी हुन्छ तर इनएक्टिभ हुन्छ। त्यही भएर स्क्रिनिङ यो चाहिँ स्क्रिनिङ टेस्ट मात्रै हो, ल्याटेन्ट टिबी भन्छ त्यसलाई, चाहिँदैन। स्क्रिनिङ टेस्ट भनौँ भने चाहिँ मन्टु टेस्ट। अलिक धेरै पढाएको छु मैले, गाह्रो भयो भने भन्नु होला। अब यतिले केही पनि सकिएन भने चाहिँ लास्टमा के गर्ने? जिन एक्सपर्ट। अहिले चेन्ज भएको छ कि प्रोटोकल चेन्ज हुँदैछ, त्यही भएर लास्ट इयर मैले पढाएको अहिले नमिल्न सक्छ है त। लास्ट इयर पढाएको अनुसार डिजिजको प्रोटोकलहरू चाहिँ मिल्दैन। अब पढ्ने मान्छेलाई थाहा हुन्छ, नपढेको मान्छेले पढायो भने लास्ट इयरकै पढाइराख्छ, कहीँ कहाँको त्यही मात्रै, अनि इक्जाममा अर्को एन्सर भइदिन्छ। Okay, best investigation for tuberculosis and widely use investigation for tuberculosis. Best investigation, widely use investigation. ल भन्नु त, फास्ट रिप्लाई गर्नु। स्पुटम टेस्ट। अर्को के रहेछ? Chest x-ray. Chest एक्सरेमा लङ्स कस्तो देखिने? चेस्ट एक्सरेमा लङ्स कस्तो देखिने रहेछ? कालो। त्यहाँ सेतो दाग देखियो भने टिबीमा कस्तो देखिन्छ? सेतो दाग। यो किन देखिन्छ? It's your homework, घरमा पढेर आउनु।
नेक्स्ट डे म डिस्कस गर्छु। This one is Ghon focus or consolidation. Ghon focus plus hilar lymph node भयो भने के भन्ने? Ghon focus plus hilar lymph node is Ghon complex. र त्यहाँ क्याल्सियम डिपोजिट भयो भने त्यसलाई के भन्ने? क्याल्सियम डिपोजिट भयो भने ऱ्यान्केज कम्प्लेक्स। अर्को मन्टु टेस्ट, म्यान्टक्स नगर्नु, स्क्रिनिङमा मात्रै हुन्छ। यो पोजिटिभ आउँदैमा टिबी भएको भन्ने हुँदैन, एक्टिभ टिबी। अर्को जिन एक्सपर्ट, जिन एक्सपर्ट पोजिटिभ आयो, मन्टु पोजिटिभ छ, एक्सरेमा दाग देख्नुभयो र स्पुटम टेस्ट पनि पोजिटिभ आयो भने के बुझ्ने? के भएको रहेछ? टेल मी, के भएको रहेछ? टिबी। बेस्ट कमनली युज गर्ने स्पुटम हो। यदि स्पुटमबाट कन्फर्म भएन भने चाहिँ हामी जिन एक्सपर्ट गर्छौँ कि लास्टमा, अझै पिसिआर पनि गर्न मिल्छ है त। GeneXpert, is that clear? Is that clear or not? Tell me. जिन एक्सपर्टको बारेमा आफूले पढ्ने है, यो धेरै चाहिँदैन, नाम मात्रै बुझ्ने हो। टेस्ट जिन एक्सपर्ट पढाउनु भनेर हुन्छ र त्यो चाहिँदैन। अब के गर्ने त? ल फाइनल्ली भन्नु, टेस्टबाट मिलन सरलाई पोजिटिभ आयो, ल सर बधाई छ, घरमा गएर बस्नु, टिबी लागेछ भनेर पठाउने हो। I need treatment. Treatment I will teach you next day. यो चाहिँ म नेक्स्ट डे पढाउँछु। डिजिज हामी यसरी नै पढ्छौँ। यदि हजुरलाई बेटर लाग्यो भने गिभ मी सजेसन, यदि बेटर लाग्यो भने नाइ भने म प्लस टूमा जस्तै घोकाउँछु है त। Give me your feedback. Thank you. GeneXpert चाहिँदैन कि, जिन एक्सपर्ट लास्टमा गर्ने हो, हजुरले त्यो जान्नु पर्दैन। मेरो त च्याप्टर वाइज छुट्टै छुट्टै टेक्निक हुन्छ, तर हजुरलाई मन पर्नु पर्यो। च्याप्टर वाइज मैले छुट्टा छुट्टै पढाउँछु, त्यही भएर एउटै टेक्निक फलो हुँदैन।